Hello guys, welcome back to my channel. It's a new day, new vlog है। र आज चाहिँ म तपाईँलाई मेरो एउटा छोटो ग्रोसरी सपिङको अपडेट गराउन गइरहेको छु। र आज चाहिँ किन देखाएको छु भन्दाखेरि चाहिँ सबै युजफुल र एकदमै राम्रो लाग्छ, राम्रो सामान हो र तपाईँहरूले पनि दिएको जानोस् भनेर चाहिँ। र तपाईँहरूले देखिरहेको जानिरहेकै चिज होला, तर म चाहिँ अब राम्रो छ भनेर चाहिँ त्यही जनाउन चाहन्छु। र यहाँ छ फर्स्टमै फर्चुनको यो मस्टर्ड ओइल। यो चाहिँ 1 केजीको प्याकेट हो। एक एक केजीको दुईवटा, हामीले 2 केजीको प्याकेट चाहिँ अर्डर गरेको थियौँ। एकदमै राम्रो लाग्छ फर्चुनको तेलै र बेस्ट पनि लाग्छ। र सेकेन्डमा छ यहाँ मैले देखाइरहेको छु मेन्सको डिओड्रेन्ट है। यो पनि एकदमै राम्रो छ, लङ लास्टिङ छ है। हस्बेन्डलाई पनि एकदमै मनपर्छ यो। र उसले यो उसको यो थर्ड पर्चेस होला सायद, यो थर्डपल्ट उसले चाहिँ किनेको छ यसलाई, यो प्रडक्टलाई। र यहाँ छ मेरोवाला डभ। यो चाहिँ मेरो लागि न्यू हो। योभन्दा अगाडि म डभै युज गर्थेँ डिओमा, तर त्यो चाहिँ अर्कोवाला थिएँ। यो चाहिँ मैले न्युली नयाँ किनेको है। र यो चाहिँ एकदम ड्राई, इन्भिजिबल ड्राई भनेर लेखेको छ। हेरौँ कतिको ड्राइनेस देखाउँछ। मैले युज पनि गरेँ, ठिकै लाग्दैछ। र यहाँ थर्डमा छ मेरो सेनिटरी प्याड है। यो चाहिँ विस्पर मेरो लागि नयाँ प्याड हो। र योभन्दा पहिले म चाहिँ सोफी चलाउँथेँ साथीहरू। सोफी चाहिँ मलाई एकदमै मन पर्थ्यो र सोफी चलाउँथेँ। र योपालि किन नयाँ ट्राई गरौँ भनेर चाहिँ यो चाहिँ all night cover saver के भन्छ, सेभ प्याड हो। र यो नै मैले युज गर्छु अहिले चाहिँ फिलहालै। यो चाहिँ युज गर्दैछु र हेरौँ कस्तो के हुन्छ, राम्रै हुन्छ होला। र हस्बेन्डले योपालि मलाई चाहिँ यो नयाँ गरिदिनु भएको छ र युज गर्नु पऱ्यो, कस्तो के हुन्छ हेरौँ। लिकेज प्रोटेक्ट भनेको छ, हेरौँ कतिको लिकेज प्रोटेक्ट गर्दो रहेछ। र यही नै थियो है सपिङ अपडेट। यति चारवटा आइटम मात्रै थियो अहिले। फिलहाल हामीले किनेको चाहिँ यति नै थियो है।
यो समृद्धिले यस्तो झर्कट खान्छ नि मेरो हातबाट अब।
नानीले पनि यति बदमास गर्छ नि, के गर्नु हेर्नु न। एउटा के रेकर्ड गरौँ के गरौँ भन्दाखेरि बदमास गर्छ। उसलाई उहाँ म कराउँदै थिएँ, उहाँ फ्याँकेर स्याकेर गर्छ कि, अन्त मैले त्यही लागि उसलाई कराउँदै थिएँ। र यहाँ कराएर चाहिँ अहिले म आएर फोटोहरू लिँदै
साथीहरू, गुड मर्निङ सबैलाई, भेरी भेरी गुड मर्निङ है।
र साथीहरू, यो चाहिँ मेरो नेक्स्ट डे भ्लगिङ है। नेक्स्ट डे भ्लग गरेको मेरो मर्निङको भ्लग हो यो चाहिँ। मैले मर्निङमा चाहिँ रेकर्ड गरेको थिएँ चिया खाँदै है तपाईँहरूसँग। के गर्नु, डे बाई डे नै मैले भ्लगिङ गरेर नै अपलोड गर्दैछु। एउटै डेमा त मेरो पुरा भ्लगिङ चाहिँ पुरा हुँदैन है साथीहरू। र यहाँ चाहिँ छ त्यही दिनको नेक्स्ट डेको इभिनिङको भ्लग हो। यो चाहिँ मैले फिस फ्राई गर्दै थिएँ हेर्नु न इभिनिङमा। हस्बेन्डले आज चाहिँ फिस ल्याउनु भएको थियो। यो चाहिँ हो तपाईँको कत्ला फिस है, कत्ला, हामी प्रायः जसो कत्ला खान्छौँ। एकदमै दामी फ्राई भएको हेर्नु न, डिपली एकदम रेड काउँ काउँ भइरहेछ फिस पनि। फिस चाहिँ साथीहरू यस्तो हुन्छ कि हाम्रो हप्तामा एक दिन चाहिँ हुन्छ फिस है, अरू दिन त हामी प्रायः चिकनै खान्छ। एक दुईपल्ट चाहिँ हुन्छ हप्तामा। र यहाँ मैले अब फिसलाई मैले उता पल्टाइदिएको थिएँ र हेर्नुहोस् न कस्तो दामी कलर आएको, दामी भइरहेछ। र एकदमै मनपर्छ मेरो हस्बेन्डलाई पनि, मलाई पनि र नानीलाई पनि दिएको थिएँ। उसले नै खायो मजाले नै। उसलाई चाहिँ पेटी पिसहरू दिन्छु। र माछामा चाहिँ म के के लाउँछु भन्दाखेरि यहाँ छ फुलकोपी तातो पानीमा राखेको छु, र यहाँ छ आलु है।
र साग पनि रेडी गरेको छु, तर केलाएको चाहिँ छुइनँ। र
हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो नेक्स्ट डेमा है।
त्यही छ, अब यो फिसहरू फ्राई गरेर चाहिँ म लिएर फिस झोलको लागि रेडी गर्छु।
र त्यही भ्लगै छ, कन्टिन्यू गर्दैछु र नेक्स्ट डे हो यो।
मरमसलाहरू र के कस्तो बनाउँछु के गर्छु एन्डमा चाहिँ तपाईँलाई म देखाउने नै छु है, के कस्तो हुन्छ देखाउँदै जानेछु।
आज चाहिँ बनिँदैछ हाम्रो किचनमा माछा। माछा
र मेरो भ्लगलाई हेर्दै गर्नुहोस् होला है साथीहरू।
म चाहिँ बनाउँदैछु अहिले माछा है। आज चाहिँ माछा बनाउँ भनेको थियो र त्यही छ। अब कस्तो के छ प्रोसेस त त्यो म आफ्नै स्टाइलमै बनाउँछु, तपाईँहरूलाई त्यही देखाउँछु है कस्तो के गरेर बनाउँछु। र फिलहाल मैले एक लट चाहिँ फ्राई गरेँ, अब यहाँ चाहिँ सेकेन्ड लट देख्नुहुन्छ, यसलाई पनि म हाल्दै गर्छु। र यहाँ मैले रेडी गरेको छु मसला दिनुलाई। हुन्छ त है, अहिले म देखाउँछु नि प्रोसेस कस्तो के गर्छु है। ओके।
अब चाहिँ यहाँ साथीहरू मैले एकपट्टि प्यान बसाएको छु र एकपट्टि कराई बसाएर चाहिँ म यहाँ, किनकि माछा ल्याएपछि यति हतार हुन्छ नि के भन्नु, अब हस्बेन्ड आएर ल्याइदिनु हुन्छ। अब त्यसलाई धुँदा, म्यारिनेट गर्दा, फ्राई गर्दा बहुत टाइम लिन्छ कि माछाले। मासु भए पो झटपट भइहाल्थ्यो, धोयो पकायो भइहाल्थ्यो। माछालाई त एकदमै टाइम लाग्छ। त्यही भएर मैले दुईपट्टि ग्यास चलाएर चाहिँ यहाँ एकपट्टि म आलु फुलकोपी अघि मैले हल्दी नुन लगाएर राखेको थिएँ, त्यसैलाई म यहाँ फ्राई गर्दैछु है साथीहरू। र अर्कोपट्टि चाहिँ यहाँ कराई बसाएको छु, यसलाई अलिकति सिममा राखेको छु। यहाँ चाहिँ म के पकाउँछु भन्दाखेरि यहाँ चाहिँ म अस्ति आधी पकाएको थिएँ सिमरायो साग है, तपाईँलाई देखाएको थिएँ मैले भ्लगमा। र यहाँ आधी चाहिँ आज पकाउँछु भनेर चाहिँ केलाइराखेको छु है। यता मेरो पाक्दैछ आलु र फुलकोपी फ्राई गर्दैछु र यतापट्टि चाहिँ अब म सागको लागि रेडी गर्दैछु है साथीहरू। मलाई चाहिँ सागहरू एकदमै मनपर्छ, प्रायः जसो सागहरू चाहिँ म सबै नै खाने गर्दछु। तर मलाई उयो साग चाहिँ मन पर्दैन, के भन्छ त्यसलाई होइन, बेथु साग चाहिँ मलाई किन किन मनै पर्दैन। सबैलाई मनपर्छ, राम्रो हेल्थको लागि पनि, तर मलाई चाहिँ त्यति मनै पर्दैन हो। म चाहिँ अरू साग चाहिँ सबै खान्छु। र अब यस्तो हुन्छ, दिउँसो त अब हस्बेन्ड हुँदैन घरमा हो, र राति नै हुन्छ सागको पकाइ पनि। अब राति अन्त साग नखानु भन्छ प्रायःले, तर अब के गर्नु, अब राति नै मिल्छ खानु है। हस्बेन्ड पनि यतिखेरै आउनुहुन्छ। र यहाँ चाहिँ मेरो यतिखेर हेर्नु न फोन झरेर खुट्टामा लागेर यस्तो दुखेको छ नि, बयान गर्न सक्दिनँ साथीहरू। र तर पनि मैले फेरि उठाएर जसोतसो फोनलाई सेट गरेँ है, मतलब रेकर्डिङको लागि राखेँ। राखेर यहाँ फेरि म स्टार्ट गर्दैछु। के गर्नु, यतिकै स्ट्रगल गर्नु पर्दो रहेछ है। अब राखौँ त कता राखौँ, अब स्ट्यान्ड छैन मेरोमा हो। र म चाहिँ त्यहाँ जसोतसो मिलाएर स्ट्यान्ड जस्तो गरेर राखेको छु फ्रिजमाथि है, तपाईँलाई देखाउनुको लागि है। र यहाँ कराईमा चाहिँ अब म के बसाउँछु भन्दाखेरि यता चाहिँ म बसाउन गइरहेको छु साग। अब सागको लागि चाहिँ सिम्पल वेमै बनाउँछु म चाहिँ। तेल हालेँ, तेलमा म पाँचफोरन चाहिँ लाउँछु लाउँछु हो, र एउटा सुक्खा खोर्सानी पड्काएर चाहिँ त्यसलाई अलिक रातो रातो हुँदैसम्म पकाएर चाहिँ म चाहिँ अब यहाँ साग हालिदिन्छु है साथीहरू। र सागलाई त त्यस्तो केही मतलब एकदम लामो प्रोसेस त केही छैन, त्यही केलायो धोयो हो, हल्का लसुन पनि कुच्याएर हाल्छु म सागमा चाहिँ राम्रो लाग्छ। लसुन हाल्छु, खोर्सानी र पाँचफोरन। र साग हाल्दैछु म, देख्नु हुँदैछ होला तपाईँले। साग हालेर चाहिँ यसमा म हल्का पहिले नै नुन हाल्छु, किनकि गलिहाल्छ भनेर नुन हालिदिन्छु। अन्त त्यसपछि चाहिँ म यसमा हल्का हल्दी है, हल्दी चाहिँ अब प्रायःले युज गर्दैन होला सागमा, तर मलाई चाहिँ अब कलरको लागि भने हल्का त्यस्तो चाहिँ हाल्दिनँ, तर हल्का चाहिँ हाल्छु अलिअलि, हुन्छ नि त्यो ग्रिन एकदम होइन, हल्का कता कता येल्लो त्यो टमाटरको कलर पनि आउँछ नि, त्यो मिक्स भएर जुन एउटा रातो रातो कलर त्यो मनपर्छ मलाई त साग, त्यो हरियै मन पर्दैन। त्यही भएर म यहाँ हल्का अब नुन हालेर चाहिँ नुनले गलेर चाहिँ म यहाँ अब हल्का यसमा हल्दी पनि एड गरिदिन्छु है। एकदमै मिठो भएको थियो साथीहरू साग चाहिँ, मलाई चाहिँ एकदमै मनपर्छ, मेरो हस्बेन्डलाई पनि मनपर्छ है साग चाहिँ। र खाइ चाहिँ हाम्रो साग राति नै हुन्छ, अहिले हेर्नु न गलेर यति देख्दैछ अहिले गलेर यति हुन्छ यत्रो साग है। र साग चाहिँ खानु हेल्थको लागि पनि साह्रै राम्रो हो। मासु मात्रै नखाएर हामीले अलिअलि साग सब्जी सबै खायो भने त हेल्थको लागि राम्रो हो। र त्यो मासुले हामीलाई के भन्छ त्यसलाई, हेल्थमा इफेक्ट पनि गर्दैन है। सबै कुरो अब अलिअलि हामीले एउटा लिमिटेड पोर्सनमा खायो भने त त्यो चिजले हामीलाई इफेक्टै गर्दैन नि। अब त्यो मासु मासु मात्रै खायो भने त हेल्थ पनि बिग्रिन्छ, प्लस इफेक्ट पनि गरिदिन्छ है। र यहाँ चाहिँ म पकाएर चाहिँ चलाएर छोप्दैछु है साथीहरू। यसरी चाहिँ आस्ते म सिममै पकाउँछु। र उतापट्टि म फुलकोपी आलुलाई पनि हल्का चलाउँदै यसलाई अलिअलि त्यस्तो फ्राई गर्दिनँ कि म चाहिँ हल्का अब त्यसको रनेस चाहिँ अलिकति हटोस् भनेर, काँचो नगनाओस्, ठस्सै नगनाओस् भनेर चाहिँ मैले हल्का हर्दी नुन मात्रै लगाएर चाहिँ यहाँ फ्राई गर्दैछु है साथीहरू। अब के भन्नु, अब यो मिठासे जिब्रोलाई पनि के के चाहिन्छ चाहिन्छ है मान्छेको जीवनमा। अब त्यो खाएर निस्किनै छ, तर पनि प्रोसेस चाहिँ यति लामो हुन्छ पकाउनुको लागि, बाफरे नभन्नुहोस् है साथीहरू। यस्तै रहेछ जिन्दगी, खायो बस्यो, दिनदिनको डेलीको एउटै काम गर, त्यही रहेछ है जिन्दगी चाहिँ। सबै मेरो मात्रै होइन, सबैको अब त्यही नै हो जिन्दगी, त्यही खानुको लागि कमाइन्छ त किन राम्रो वेमा नखानु होइन, किन एकदम त्यो मेहनत गरेर नपकाउनु, मिठो गरेर खानुपर्छ जिन्दगीमा। दुई दिनको जिन्दगी भन्छ है मान्छेहरूले, अब दुई दिनकै जिन्दगी होला गरेर चाहिँ मिठो पकाएर खानुपर्ने हुन्छ। र यहाँ हेर्नुहोस्, दुईतिरै पाक्दैछ धमाधम। र तपाईँहरूले यो बोतल देख्नुहुँदैछ होला साथीहरू, यसमा चाहिँ मैले यो ठुलो बोतलमा चाहिँ त्यसको अचार हालेको, जलपाईको अचार है। त्यो मिठो भएको छ, गलिसकेको छ, खाँदैछ कोही कोही बेला हामीले। र यहाँ तल जुन दुईवटा बोतल देख्नुहुँदैछ, एउटामा चाहिँ मुलाको, दुइटै मुलाको अचार, एउटामा चाहिँ मैले खाएर शेष गर्नु आँटिसकेँ, अब अर्कोमा चाहिँ छ। अब यो जुन खाली हुनु आँटेको छ, यसमा चाहिँ म सोच्दैछु चिकन ल्याएर चिकनको अचार हाल्नु पऱ्यो एक बट्टा हो। त्यो दिन म रेसिपी पनि सेयर गर्छु नि तपाईँहरूसँग। चिकन अचार बनाउनु मन परेको छ, मैले बनाएको छुइनँ अहिलेसम्म चाहिँ। आइडिया चाहिँ छ मलाई कसरी बनाउँछ, के बनाउँछ। सो let's चाहिँ कहिले बनाउँछु, के गर्छु, तपाईँहरूसँग अभियसली सेयर त गर्छु है साथीहरू। र यहाँ हेर्नु न, साग गलेर अघि कति थियो है, अहिले हेर्नुहोस् कति भयो यसको पोर्सन। र यसलाई चाहिँ मजाले मैले थिची थिची, टमाटरहरू छ, अहिलेको टमाटर फेरि भगवान्, बाहिर रातो भित्र चाहिँ काँचो काँचै हुन्छ र पाक्दैन भनेर चाहिँ म अलिक त्यसलाई चाहिँ अलिक थिची थिची उयो गर्दैछु, पकाउँदैछु है साथीहरू। अब चाहिँ मैले यहाँ कराईमा, तपाईँहरूलाई देखाइनँ है, सागहरू खनाएको केही देखाइनँ मैले। मैले यहाँ सिधै कराई धुइधाइ गरेर साग खनाएर चाहिँ यहाँ कराईमा अघिको प्याज, लसुन, अदुवा, खोर्सानी ब्लेन्ड गरेको चाहिँ यहाँ कराईमा हालेको चाहिँ छुइनँ, तर अहिले फिलहाल चाहिँ कराईमा मैले के हालेको छु भन्दा तेल, सुकेको खोर्सानी, हल्का पाँचफोरन र यहाँ चाहिँ मैले लसुन, के भन्छ त्यसलाई, प्याजकली हालेको छु। प्याजकली ल्याएको थिएँ, हालेर चाहिँ हल्का त्यसलाई प्याजलाई फ्राई गर्दैछु है साथीहरू। र यहाँ साइडमा मैले टमाटर पनि काटेर राखेको छु है, यसलाई चाहिँ मैले हल्का फ्राई गर्दैछु। त्यही अब काँचो काँचो जाओस्, अलि र गन्ध चाहिँ जाओस् भनेर हल्का फ्राई गर्दैछु यहाँ म हो। र हल्का फ्राई गर्दा गर्दै अब म जुन पिनेको मसला छ त्यसलाई चाहिँ एड गरिदिन्छु। साथसाथै मसला पनि पाक्छ, साथसाथै त्यो प्याज पनि पाक्छ भनेर चाहिँ म अब यो मसलालाई यहाँ हालिदिन्छु है साथीहरू। हालेर चाहिँ अब म त्यसलाई मजाले भुट्छु। भुटेर चाहिँ अब त्यसमा जति पनि मरमसला, माछामा म त्यस्तो एकदम भरभरेर मसला चाहिँ हाल्दिनँ है साथीहरू। मेरो मसला भनेको जिरा पाउडर, हल्दी त हाल्नै पऱ्यो र कश्मीरी चिल्ली, त्यति नै हाल्छु म, अरू केही हाल्दिनँ है माछामा चाहिँ। अन्त अब त्यहाँ हल्का पाक्दैछ र यता म साइडमा यहाँ प्यानमा तपाईँहरूले देख्नु भएको छैन होला, यहाँ माछाको अन्डा पनि छ है। हस्बेन्डले अलिकति कम्ती भए पनि माछाको अन्डा पनि बोकेर आउनु भएछ है। र त्यो माछाको अन्डालाई पनि साइडमा फ्राई गर्दैछु है। र अब यो मसलामा चाहिँ म जिरा पाउडर हो, हल्दी पाउडर अनि कश्मिरी मिर्च, त्यति नै हो मैले हाल्नुपर्ने मसला।
त्यति नै एड गरेर मजाले अलिअलि भुट्छु। भुटेर चाहिँ त्यसलाई मजाले पकाउँछु। र यसमा भक्कु मरमसला चाहिँ मिठो हुँदैन है। हाल्नुपर्ने भनेको यति नै मेन जिरा पाउडरै हो। अब यसमा नुन पनि एड गरिदिइहाल्छु, किनकि मसला छिटो गलेर चाहिँ छिटो तेल छोडिदिन्छ नि त मसलाले हो। त्यही भएर चाहिँ म नुन पनि हालिदिइहाल्छु यसमा। नुन पनि हालेर चाहिँ अब चाहिँ यसलाई मजाले चलाउँछु। चलाएर चाहिँ म अन्त हेर्दै गर्नुहोस् के के गर्छु है साथीहरू। र तपाईँहरूलाई म एउटा चिज भन्न चाहन्छु साथीहरू, मेरो भ्लग हेर्नुहुन्छ है तपाईँहरू, कमेन्ट पनि गरिदिनुहोस् न प्लिज। मलाई कमेन्टहरू हेर्नु पनि पुरा इच्छा छ। अहिलेसम्म मेरो भ्लगमा कुनै कमेन्टै छैन भनौँ भने हाँस पनि उठ्छ। यसो कमेन्ट पनि गरिदिनुहोस् न है, के कस्तो लाग्छ, खुसी लाग्छ मलाई। यसमा लु हेर्नुहोस्, मैले टमाटर पनि अघि अलिअलि कटिङ गरेको थिएँ, रफली कटिङ गरेको थिएँ, अनि गली त हाल्छ भनेर हालिदिएको छु है। मजाले यहाँ चलाउँदैछु। त्यही भनेको कमेन्टको कुरा गर्दैछु है साथीहरू। त्यस्तो मैले अब एकदम ब्याड कमेन्टहरू भनेको होइन, तर एटलिस्ट कमेन्ट गरिदिनुहोस् न, खुसी लाग्छ भनेर चाहिँ भनेको है साथीहरू। र मेरो च्यानललाई चाहिँ एकदम सब्सक्राइब गरेर चाहिँ एकदम लाइक गरिदिनुहोस् है, खुसी लाग्छ मलाई। हुन त मैले पनि भ्लगहरू राम्रो राम्रो दिनु पऱ्यो, तब न तपाईँहरूले मलाई पनि सब्सक्राइब गर्नुहुन्छ है। र यहाँ चाहिँ मैले अघि फ्राई गरेको आलु, यहाँ आलु थियो प्यानमा, आलु हालिदिएको छु। यसलाई अब यसमै मसलामै मजाले पकाउँछु है। यसमै पाकिहाल्छ किनकि मैले हल्का मात्रै फ्राई गरेको छु है त्यसलाई। एकदम डिपली एकदम कडा फ्राई चाहिँ गरेको छुइनँ, किनकि कडा फ्राई गर्नलाई चाहिँ एन्डमा हाल्नु पऱ्यो नि त, बिचमा मसलामा हाल्यो भने सबै गल्छ। र यहाँ फुलकोपी पनि हल्का फ्राई गरेको थिएँ, त्यसलाई पनि यही मसलामै पकाउँछु, किनकि यसरी पकायो भने चाहिँ मसला पनि सबै त्यो सब्जीमा पनि लाग्छ, मिठो हुन्छ है भनेर चाहिँ म यसरी नै पकाउँछु। यता प्यानमा साइडमा देख्नुहुँदैछ होला, के होला भन्दाखेरि चाहिँ यो चाहिँ माछाको अन्डा है साथीहरू। यो चाहिँ अम्लेट सेपमा बनाएको छु मैले। र यता मैले कुकरमा भात पनि चढाइदिइसकेको छु। र अन्डा हेर्नुहोस् न, माछाको अन्डा पाक्यो है यो पनि। यति चाहिँ मेरो भात हुँदाखेरि त ढुक्क लागेको नि मलाई पनि हो। र यता कुकरमा भात पनि बसाइरहेको छु। र यता नानीलाई खुवाउनु लेट भइसकेको थियो, 8:05हरू जस्तो भइसकेको थियो मैले पकाउँदा पकाउँदा। र त्यही छ साथीहरू, अब मेरो भ्लगिङ त प्रायः जस्तो यस्तै नै हुन्छ है, पकाएको डेलीको घरको यताउता त्यही नै हुन्छ प्रायः जस्तो, बाहिरको चाहिँ हुँदैन, कोही कोही बेला हुन्छ। र भयो भने म तपाईँहरूलाई देखाउने छु है साथीहरू। र यहाँ दुईतिरै पाक्दैछ है साथीहरू, यता माछाको झोल, उता भात साग पाकिसकेको छ, फ्राई पनि फिनिस भइसकेको छ। यसरी नै सिममा चाहिँ म हल्का सिममा पकाउँछु है। यसरी अब एकदम ठुलै गरिदियो भने त फेरि डढिहाल्छ हो, त्यही भएर चाहिँ म यसरी नै मसलालाई पकाउँछु। यता पाक्नु छोडेर चाहिँ म यताउता काम पनि गरिरहेको थिएँ। र तपाईँलाई एन्डमा हेर्नुहोस् है, यहाँ हेर्नुहोस् माछाको एन्डको झलक यस्तो भएको थियो। कस्तो भएको छ के भएको छ कमेन्ट गरिदिनुहोस् होला है।
गाइस, देख्नु अब रेडी भइसक्यो है। त्यही थियो त्यस्तो के देखाउनु, त्यही हो।
र अब रेसिपी त के देखाउनु तपाईँहरूलाई, त्यही हो, सिम्पल वेमा छ।
एन्डमा तपाईँहरूलाई लुक
र अब आजको भ्लगलाई म चाहिँ यहीं एन्ड गर्छु है साथीहरू।
त्यही छ गाइस,
कस्तो के लाग्छ कमेन्ट गरिदिनु, लाइक गरिदिनु र प्लिज सब्सक्राइब गरिदिनु है मेरो च्यानललाई, धेरै धेरै सपोर्ट गरिदिनुहोस् होला है।
मिठो छ भिडियो पनि।